बोगसे सांसद बनाइदिएर न चुनाव लड्नु छ, न त्यसमा कुनै व्यवस्था छ, न त्यो संविधानमा कुनै धारामा उल्लेख छ, न तल्लो सदन छ, न माथिल्लो सदन छ, कुनै कुरा पनि छैन। न समावेशी जो अहिले भन्छौँ त्यसो गरी मान्छे मारे हुनाले, त्यो गिरिजाप्रसाद कोइरालाले भन्या हुनाले 83 जना सांसदलाई मान्छेलाई ज्यान मारेर जतिलाई सांसद बनाइदिएर अनि त्यो ज्यान मारेर त्यो उसले आफ्नै डेथ वारेन्टमा सही गर्ने भन्छ नि। राजनीतिक शास्त्रको एउटा ठुलो विषय विचार गरिराख्नुहोस्, signing on its own death warrant भन्छ त्यस्तोलाई, आफ्नो हत्याको सही आफै गर्ने। राजाले राष्ट्रको निमित्त यहाँभन्दा ठुलो बलिदान के गर्नुभयो? बडा राजाको बलिदानको कुरा गर्छौँ हामीहरूले, त्यस्तो समेत गरेर गरिदिएको राजालाई आधा रातमा, यिनीहरूको त कामै सधैँ आधा रातमा हुने, अस्ति पनि आधा रातमा, त्योभन्दा पनि फेरि आधा रातमा जनता, नेपाली जनता सुत्या बेलामा भोलिबाट राजा छैन, धर्म छैन, संहिता आयो आयो, हा हा हा, ड्याम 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 आयो आयो हा, बोल्ने नहुने हावै माटै माटै आयो, बिरुवा आयो, कुखुरा आयो, बिरालो आयो, सबै आयो आयो, मान्छे थर्कमान। आज यति वर्ष लाग्यो आफ्नो मनमा लागेको कुरा बोल्ने आँट गर्नलाई। हामी तपाईँले यसरी नै बोलिदिँदै भनिदिँदै गयौँ भने, मैले अघि नै भने, चाहे 6 महिना अगाडि होस्, चाहे 1 वर्ष अगाडि होस्, चाहे 10 वर्ष अगाडि होस्, आफ्नो मनमा लागेको कुरा सबैले बोल्दै भन्दै सङ्गठन बनाउँदै कहिले मेचीदेखि महाकालीसम्म गर्दै हिँड्या हुनाले आज यति भएको त हो नि। अब अझ एकताले एकजोड गऱ्यौँ भने यो कुरा पार लाग्छ, यसमा चिन्ता नगर्नु। किनभने जनता थाकिसकेको छन्, किनभने दलभित्र भएकै मान्छेलाई पनि बोल्न मात्रै सकेको छैन, भित्र पाकिसकेको छ। अरू किन, जिउँदो उदाहरण हेर्नुहोस् न, अधिवेशन गर्दाखेरि नेपाली काङ्ग्रेसको 1000 भन्दा बढ्ता यो महासमितिका सदस्यले होइन राजा त चाहिन्छ भनेर सही गरे होइन र भने त ती 1000 कहाँ छन् आज? ती 1000को कोही प्रतिनिधि छ यो आजको सभामा? हो, हामीले अझ काम गर्नु बाँकी छ। मैले त्यो भनेको मतलब फेरि काम गर्नु बाँकी छ। हिजोको म पञ्च हुँ, हिजोको म मण्डली हुँ, हिजोको म त्यो हुँ भने भरमा मात्रै राजा आउँदैन। अब 3 करोड जनसङ्ख्या भइसक्यो, जनताको चेतनाको स्तर अर्कै भइसक्यो। चाहे जुन दलमा लागेको होस्, यो राष्ट्रको माटो, यो राष्ट्र जोगाउनको निमित्त राजा चाहिने रहेछ भन्ने कुरा चाहिँ काङ्ग्रेसभित्रकै मान्छे, वामभित्रकै मान्छे पनि उल्टिनुपर्ने बाध्यता छ। त्यसमा हामीले अलिकति काम गऱ्यौँ भने हामीलाई ठुलो सफलता हुन्छ। त्यसो गरेनौँ भने रीति सडकमा ढुङ्गा हानाहान त होला, तर त्यो रक्तपातबाट राजालाई आउनलाई असजिलो हुन्छ। किनभने नेपालको राजा नेपालीले हटाएको होइन साथी हो, हटाउने अर्कै छ, खेल्ने अर्कै छ, पैसा खर्च गर्ने अर्कै छ। सार्वजनिक सभामा भएको कुरा तर भनिदिया हुनाले म कहिलेकाहीँ मन्त्रीमण्डलमा बस्दाखेरि म मेरो गोप्यता कायम राख्छु भनेर वचन खाएको हुन्छ नि, तर यो सार्वजनिक रूपमा मैले अन्तर्वार्तामा भनिसकेका हुनाले म तपाईँहरूलाई भनिदिन्छु फेरि कि आन्दोलन ताका थानकोटमा 2 ट्रक आइसी पैसा समातियो। 2 ट्रक, मैले जिन्दगीमा त्यति पैसा देखाएको थिइनँ। म हुन त धेरैपल्ट मन्त्री भयो भनेर अहिले अलिकति च्यास्स च्यास्स त भएकै थियो, त्यो म धेरैपल्ट भएकै हुँ, त्यसमा कुनै शङ्का भएन। तर जति ताली भएको भए पनि मैले त्यति पैसा देखाएको थिएँ। 2 ट्रक पैसा आयो। अब त्यो पैसाले के गर्ने कसो गर्ने, बडा मन्त्रीमण्डलमा बसेर छलफल गर्दै गऱ्यौँ हामीले। त्यसको 2 दिन पछाडि रत्नपार्कको रेलिङ भाँचिँदा, साझा बसमा ढुङ्गा हिर्काउँदा, सडकको बत्तीको पोलको बिजुलीलाई ढुङ्गा हिर्काएर फुटाउँदा, टेलिफोनको बुथ फुटाउँदा, त्यो फुटाउने खाते भाइलाई च्याप्प समातेर बदमास के गरेर किन फुटाएर टेलिफोनको? ए खोइ यसो खल्तीमा हात हाल्यो, 500 र 1000को आइसी नोट, त्यो खातेको खल्ती। हामीले त्यस्तो हजारौँ समातेका छौँ। हजारौँ समात्दा समात्दै त्यस्तो पैसा आएको देख्दा देख्दै राज्य लुटिएको लुटिएर गएको कुरा तमासा जस्तो हेरेर बस्ने अवस्था भयो यो देशलाई। आज पनि त्यो स्थितिमा धेरै ठुलो सुधार भएको छैन, याद गर्नु।